रासपाको एकलौटी छ नि, अब त जे गर्दै पनि भयो, जसरी अगाडि बढाइदिए पनि भयो।
तर त्यो भनेको यो एकलौटी दिनु भनेको पनि हामीले मागेको त हो नि। हामी हिजो हाम्रै साथीहरूले सङ्ख्या पुगेन भनेको थिए, सङ्ख्या पुर्याइदिए त जनताले भने ल गर नि त बाबा।
जुन सुनको यो कुरा छ नि होइन, यो तपाईँले क्ल्यारिफाई गर्नु पऱ्यो भने कसरी क्ल्यारिफाई गर्नुहुन्छ भन्नुहोस् त?
यसो सिम्पल थिङ क्या। I was in airport, मेरो एकजना सगै साथीले चाहिँ यहाँ सुन चाहिँ सस्तो पाइन्छ किन भन्नुभयो।
कुन देश हो यो?
मैले त सधैँ दुबई भन्थेँ, अस्ति मैले एयर टिकट हेरेको कतार रहेछ।
पोखरामा जुन संरचनाहरू भत्काइँदैछन् होइन, ठुल्ठुला होटेलदेखि लिएर सानसाना पसलसम्म होइन, हजुरको धारणा के छ यसमा?
हजुर, हेर्नु, यो तपाईँले फेरि यस्तो विषय छोइदिनु भयो जसमा चाहिँ मैले नै एउटा डिटेल स्टडी गरेको छु। जब जुन बेला यो लेकको स्टडीको बारेमा, लेकको बारेमा कुरा आयो, त्यसको 65 मिटरको अवधारणा के रहेछ,
यो लेभलको भ्रष्टाचार किन, पैसाको चलखेल, यो लेभलको पैसाको चलखेल मान्यज्यू, यसमा के पनि नगर्ने त अब आउने सरकारले
पक्कै गर्ने। त्यही भएर प्रत्येक कुरा केलाएर त्यसलाई बुझेर त्यसमा जानुपर्छ। र अब कतिपय जस्तो यो फेक रेस्क्यु केस छ नि, यसमा चाहिँ there is no excuse, यसलाई सुरु गरिहालौँ। त को मान्छेसँग, कुन व्यापारीसँग आज संसारको कोसँग ऋण छैन? एभ्री वान जसले विकास गरेको छ, जसले प्रगति गरेको छ, उसँग ऋण छ। राज्य पनि एउटा ऋण लिएर देशमा जनतालाई हुने गरी रोजगारीका अवसर सिर्जना गर्ने गरी विकास अगाडि लिएर जाने, आयातमा निर्भरता कम गर्ने हिसाबले अगाडि जान चाहन्छ भने त ऋणै लिनुपर्छ, अरू के छ त नि।